के तपाईसँग केवल 10,000 रुपैयाँ मात्र छ र लगानी गर्न चाहनुहुन्छ? धेरैले भन्छन् लगानी गर्न लाखौं चाहिन्छ, तर यो साँचो होइन। 10,000 रुपैयाँमै पनि प्रभावकारी लगानी सुरु गर्न सकिन्छ र आजको यो भिडियोमा म तपाईलाई देखाउँदैछु 10,000बाट सुरु गर्न मिल्ने तीनवटा स्मार्ट लगानी आइडिया। यिनले नाफा मात्र होइन, तपाईको भविष्य पनि सुरक्षित गर्न सक्छ। पहिलो लगानी, शेयर बजार, स्टक मार्केट इन्भेस्टमेन्ट। नेपालको शेयर बजार अर्थात् नेप्से अब पहिले भन्दा धेरै सजिलो भएको छ। डिम्याट र मेरो शेयर खाता खोलेपछि तपाई जहाँबाट पनि अनलाइन शेयर किन्न र बेच्न सक्नुहुन्छ। 10,000 रुपैयाँमा धेरै कम्पनीका शेयर आउँदैन होला, तर तपाई सस्तो मूल्यमा उपलब्ध हाइड्रोपावर, माइक्रोफाइनान्स वा इन्सुरेन्स कम्पनीहरूका शेयरहरूबाट सुरु गर्न सक्नुहुन्छ। पहिलो फाइदा के छ? शेयर बजारले लामो समयमा राम्रो प्रतिफल दिन सक्छ। डिभिडेन्ड, नाफा पनि आउँछ। बजारबारे बुझ्न सुरुवात सानो रकमबाट गर्नु नै सुरक्षित हुन्छ। सुझाव, सुरुवातमा ब्लू चिप वा फन्डामेन्टल स्ट्रङ कम्पनी रोज्नुहोस्। लगानी गर्नु अगाडि थोरै रिसर्च गर्नुहोस्। युट्युबमा धेरै नेपाली सामग्रीहरू छन् शेयर बजारको लागि। दोस्रो लगानी, सानो व्यापार वा side hustle, small business or side hustle। तपाई आफै व्यापार सुरु गर्न सक्नुहुन्छ थोरै लगानीमै। उदाहरणका लागि मोबाइल कभर, चार्जर या अन्य एक्सेसरी किनेर बेच्ने, कफी, मोमोज, फ्राइड जस्ता साना स्ट्रिट फुड स्टल खोल्ने, घरमै बसेर थुक्का, चिया, मिठाई बनाएर डेलिभरी गर्ने वा अनलाइन रिसेलिङ गर्ने, जस्तै दराज वा फेसबुक मार्केट प्लेसमा सामान बेच्ने। 10,000 रुपैयाँमा तपाई सामग्री किन्ने, ब्रान्डिङ गर्ने र सानोतिनो प्रचार पनि गर्न सक्नुहुन्छ। पहिलो फाइदा के छ? कमाई तुरन्त सुरु हुन सक्छ। कस्टमर अनुभव र बिजनेस स्किल पनि बढ्छ। भविष्यमा व्यापार बढाउन सकिने सम्भावना। सुझाव, ग्राहक कहाँ भेटिन्छ भन्ने कुरा बुझ्नुहोस्। टिकटक, इन्स्टाग्राम, फेसबुकमा प्रचार गर्नुहोस्। सस्तो तर राम्रा उत्पादनहरू बेच्नुहोस् अनि कस्टमरलाई सन्तुष्ट बनाउनुहोस्। तेस्रो लगानी, आफैमा लगानी, सेल्फ इन्भेस्टमेन्ट। सबैभन्दा प्रभावकारी र दिगो लगानी भनेको आफैमा लगानी हो। यसको मतलब हो कुनै सिप, स्किल सिक्नु जुनले भविष्यमा तपाईलाई ठूलो आम्दानी दिन सक्छ। 10,000मा तपाई निम्न सिपहरू सिक्न सक्नुहुन्छ: ग्राफिक्स डिजाइन, वेबसाइट बनाउने, web development, video editing, digital marketing, freelancing वा एआई टुल्सको उपयोग। स्किलसेयर, युडेमी, कर्सेरा जस्ता साइटहरूमा स्ट्रक्चर्ड कोर्सहरू 2-5 हजारमै पाइन्छ। एउटा सिप सिकेर तपाई फाइभर, अपवर्क, टपटाल जस्ता प्लेटफर्ममा काम गर्न सक्नुहुन्छ वा आफ्नै युट्युब च्यानल, वेबसाइट सुरु गर्न सक्नुहुन्छ। पहिलो फाइदा के छ? प्यासिभ इन्कमको बाटो खुल्छ, जहाँबाट पनि काम गर्न सकिने स्वतन्त्रता। सिप कहिले हराउँदैन, यो तपाईको जिन्दगीको सम्पत्ति हो। सुझाव, सुरुमा युट्युबबाट निशुल्क सामग्री हेर्नुहोस् अनि सस्तोमा कोर्स किनेर डिप जानुहोस्। सिकेका कुराहरू अभ्यास गर्नुहोस् र प्रोजेक्ट बनाएर पोर्टफोलियो बनाउनुहोस्। 10,000 रुपैयाँ थोरै लाग्न सक्छ, तर यति सानो रकमले पनि तपाईको सोच परिवर्तन गर्न सक्छ, तपाईको भविष्य निर्माण गर्न सक्छ। जुनै लगानी गर्नुहोस्, राम्रो रिसर्च गर्नुहोस्, बिस्तारै अगाडि बढ्नुहोस्। लगानी भनेको दौड होइन, यो एक यात्रा हो। अब तपाईको पालो, यी तीन मध्ये कुन लगानी तपाईलाई सबैभन्दा मन पर्यो? कृपया तल कमेन्टमा लेख्नुहोस्। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि यस्तै उपयोगी सामग्रीको लागि सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।